Hi hello everyone, good morning. आज हामी साल्पा सिलिचुङ यात्राको तेस्रो रात बिताइसके पश्चात चौथो दिनमा प्रवेश गरिसकेका छौँ। चौथो दिनमा प्रवेश गरिरहँदा हामी यो कटेजमा बसेका थियौँ। यस्तो छ हाम्रो जम्मा 11 जनाको टिममा 5 जना भाइहरू चाहिँ सिलिचुङ चढ्ने भनेर बिहानै लागिसकेका छन्। बाँकी हामी नुहाइधुवाइ गरेर जाने तर्खरमा छौँ पोखरीतिर। होलान् सायद भाइहरू पनि झर्दै होलान्। अब हामी जान्छौँ। यस्तो ठाउँ छ, उँधो हेर्दा भने यस्तो छ। यो तल चाहिँ कस्तो रहेछ भन्दा पहिला चाहिँ माथि नै बजार लाग्थ्यो, धामको बेला मेला। माथि धेरै फोहोर भएको हुनाले समितिहरूले चाहिँ तल 1 किलोमिटर तल चाहिँ बजारको व्यवस्था गरेको रहेछ। यताको चाहिँ भौगोलिक हेर्ने भने यस्तो खालको रुखहरू पुरै बिहान शीतै शीत हुन्छ। धुपी सल्ला, चिमल, यस्तो खालको मात्र रुख पाइन्छ। बिहान हेर्ने भने यी रुखहरू कति कष्टदायक देखिन्छ। पुरै तुसारो बोकिरहनु पर्ने, रातभरि चिसो खप्नु पर्ने, आमामामा यस्तो हुन्छ। अब हामी चाहिँ चौथो दिनको बिहान भइसकेपछि दर्शनको लागि हामी साल्पा पोखरीतिर प्रवेश गर्छौँ। अहिले हामी 1 किलोमिटर तल बसेका छौँ, त्योभन्दा माथि चाहिँ बस्ने ठाउँ हुँदैन, तलै बसेर हामी माथि जानुपर्ने हुन्छ। हस्, हेलो हाई, हामी बल्ल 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 3 दिनको यात्रा पश्चात हाम्रो गन्तव्यमा आइपुग्न लागिरहेका छौँ। यस्तो यो बाटो हुँदै हुँदै निस्किरहेका छौँ र अब अन्तिम अन्तिम चरणमा हामी पुगिसकेका छौँ। ल यतापट्टि सिलिचुङ डाँडा यस्तो छ, पत्थरै पत्थर, त्यो गहिरादेखि कहीँ कहीँबाट जानुपर्छ। यस्तो छ। तेर्सो मुन्दम ट्रायलको बाटो पनि खोलिया रहेछ, जस पहिलाभन्दा धेरै सहज छ अहिले। ल अन्तिम अन्तिम गेटमा पुग्न आँट्यो। एकदम सास पनि बढिरहेको छ, उकालो हिँड्नु परिरहेको छ। साथीहरू कोही अगाडि पछाडि आइराखेका गइरहेका छन्। यो एउटा कार्यालय केन्द्र रहेछ, दोभाने अन्तर्गत पर्दो रहेछ यो एरिया। ल दर्शन गर्न तयार हुनुहोस् है। ल अन्तिम चरणको हाम्रो लक्ष्य गन्तव्य स्थल साल्पा पोखरी आयो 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 आयो। ल ल हेर्नुहोस्, जय साल्पा पोखरी जय। ल हेर्नुहोस् है साल्पा पोखरी, समुद्र सतहबाट 3433 मिटर अग्लो हाम्रो अन्तिम चाहिँ गन्तव्य स्थल। ल हेर्नुहोस्, साल्पा पोखरी साल्पा माताले सबै दर्शकवृन्दको कल्याण गरून्। पहिला भने पर पल्लोपट्टिबाट छिर्नु पर्थ्यो, अहिले बाटो यतादेखि चाहिँ परिवर्तन गरिएको रहेछ, मलाई पनि थाहा थिएन। ठ्याक्कै चिन्डो आकारकै छ यो पनि। ल म एकदम फास्ट फास्ट कुदेर भिडियो बनाएको छु।
ल हेर्नुहोस्, साल्पा पोखरी भनेको चाहिँ यही नै हो। तपाईहरुले यही भिडियोदेखि नै दर्शन गर्नुहोला। हामी चाहिँ अब तल पुगेर दर्शन गर्छौँ। यस्तो दर्शन गर्छौँ। यस्तो ठाउँमा म हिँड्दैछु अहिले। शीतै शीत, तुसारै तुसारो छ। यस्तो पहाडले घेरिएको यस्तो ठाउँमा यो गैरामा अवस्थित छ श्री साल्पा पोखरी। पर गएर भिडियो चाहिँ निकाल्न सकिन्थ्यो होला, तर म अलि जान सकिरहेको छुइनँ। अब फेरि शीतै शीत हिँड्दैछु म। एकदम खुट्टा चप्पल भिजिसकेको छ, त्यही कारणले म जुत्ता नलाई आएको छु। टिमहरू चाहिँ निस्किँदै रहेछन्। यहाँ चाहिँ मेलाको बेला अथवा केही पकाइ खाने, अरू बेला पनि पकाइ खान सकिन्छ। बल्ल बल्ल आइपुगेको, आइपुग्यो। ल यता वरिपरिको भिडियो म गर्दैछु, यो यहाँ आफै पढ्नु होला। ल ल यहाँ यस्तो छ, यतातिर यस्तो छ। मबु बजार भन्ने रहेछ, 1 किलोमिटर पछाडि। कुलुम पोङ्खा भन्ने चाहिँ 1.3 किलोमिटर रहेछ। सिलिचुङ 2.1 किलोमिटर अग्लो रहेछ। ल अझै म माथि जान्छु है। पुरै फेरि एक्कासी सिलिचुङतिर चाहिँ कुहिरो आयो। यहाँ मौसम परिवर्तन भइरहन्छ एकैछिनमा। अहिले सबै भक्तजनहरू चाहिँ तल 1 किलोमिटर पछाडि पर बजार राखिया रहेछ। त्यहाँ चाहिँ एकदम स्नान गर्ने धमाधम हुनुहुन्छ। एकछिनपछि सबैजना आउनुहुन्छ। म निकै माथि जान्छु, एकदम सास बढिरहेको छ। यसरी नै कष्टपूर्ण रूपमा आइयो। 3 दिन लगातार हिँडेपछि मात्रै हामी चाहिँ यहाँ आइयो। तर जो कोही एकदम हिँड्न सक्ने मान्छे चाहिँ 3-4 दिनमा अप एन्ड डाउन गरिहाल्नुहुन्छ। ल हेर्नुहोस्, निकै माथिबाट यस्तो देखियो। पहिला भने परबाट बाटो थियो। यो गुम्बा रहेछ। त्यो गुम्बाको पल्लोपट्टि चाहिँ मेला लाग्थ्यो। अहिले मेला चाहिँ त्यहाँ धेरै मन्दिरमा फोहोर भएको कारणले तल सारेको रहेछ। यसरी झर्नु पर्थ्यो, तर अहिले चाहिँ यताबाट रहेछ, यसरी परिवर्तन गरिएको रहेछ। त्यो चाहिँ मेरो लागि पनि नौलो विषय भयो। अझै म पल्लोपट्टि जान्छु। ल योभन्दा माथिको हिमालहरू कुहिरोले ठ्याक्कै छेकिसक्यो। यहाँदेखि उताको भनेको भूभागहरू भनेको यस्तै मात्रै हुन्छन्, खाली हिमाल भेग। अहिले हामी हिमालमै छौँ। ल हेर्नुहोस्, यस्तो छ। दर्शन गर्नुहोला है सबैजनाले। ल परबाट यसरी आइन्थ्यो पहिला, बाटो स्पष्टै देखियो है। अहिले चाहिँ गुम्बाको पल्लोपट्टि ठुलो चाहिँ एउटा चौर छ, ग्राउन्ड जस्तै, त्यहाँ चाहिँ मेला लाग्थ्यो। तर वास्तवमा अत्यन्त फोहोर हुन्थ्यो त्यहाँनिर। टोयलेटको चाहिँ व्यवस्था थिएन, दिसा पिसाब चाहिँ जताततै थियो भने अहिले व्यवस्थापन समितिले यो पोखरी त्यो वरिपरिको चाहिँ वातावरणलाई सफा राख्नको लागि तल चाहिँ बजारको व्यवस्थापन गरेको रहेछ। एकदम चाहिँ राम्रो भएको छ अहिले। अब हामी दर्शन गर्ने भनौँ तपाईँ हामी भनेको यही वरिपरि यही चाहिँ मन्दिरहरूमा जुन मन्दिर देख्नु भएको छ यही मन्दिरहरू भयो। यसरी दायाँ घुम्नुपर्छ, यसरी हामी दायाँ घुम्नुपर्छ। कम्तीमा 1 फन्को, 2 फन्को, 3 फन्को। र जो कोही चाहिँ बुवा आमा ल्याउनु भएको छ भने उहाँहरूले 1 फन्को कम्तीमा पनि बुवा अथवा आमालाई पनि बोकेर घुमाउनुहुन्छ पुण्य प्राप्तिको लागि। त्यो पनि मैले प्रत्यक्ष देखेको छु।
अब यहाँ कार्तिके पूर्णिमा, मङ्सिरे पूर्णिमाको बेला त एकदम भिडभाड हुन्छ। अहिले भने हामी बिना सिजनमा आएको बेला जो कोही हुनुहुन्न, तर आउने जाने क्रम चाहिँ धेरै जारी छ। फेरि बाटैभरि दर्शनार्थीहरूको भिड छ। अहिले बिहान भएको हुनाले आइपुग्नु भएको छैन। अब अहिले हामी पोखरीतर्फ झर्दैछौँ। थोरै पाइला तल झर्नुपर्छ। यस्तो रुखहरू चिमल होला यो, प्राय सबै यस्तै मात्र रुखहरू छ। गुराँस चिमल के हो खासमा यो? भित्र यस्तो।
होइन, हामीले कहाँ सामान बिर्सेर अहिले गएर यति बेला पो आइपुगेको। छिटो छिटो छिटो, भेरी फास्ट जाँदैछ।
सबैजना टिम भेला भयौँ,
तिम्रो दिदी दुइटैमा
सबै रेडी छौँ अब पूजापाठ गर्नलाई। सुम्निमा पारुहाङको चाहिँ प्रतिमा रहेछ यहाँ। तीन चुला किराँती संस्कृतिसँग सम्बन्धित
हराउँछ त्यही भएर तिम्रो
मूर्तिहरू हो यो।
खोइ हामीलाई चाहिँ माला।
माथिबाट झर्नुपर्छ। नजिकबाट हेर्दा पोखरी यस्तो देखिन्छ।
भेरी फास्ट
यसलाई वरिपरि घुम्नुपर्छ, 3 1 5 त्यस्तै मिलाएर जति घुम्न सकिन्छ। प्राय एक फन्को नै घुम्नुहुन्छ सबैजना। अब माथिपट्टिबाट हेरौँ है, यसको फिनिसिङ परको फिनिसिङ स्टार्टिङ हुन त एउटै हो, पर छ, त्यहाँ पनि पुगिन्छ हामी, पुग्छौँ हामी, त्यहाँ पनि पुग्छौँ हामी। के गर्न आँटेको रे?
छिटो है, छिटो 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 नगर्नु, खुट्टामा आइहाल्छ अहिले हिँड्नु। धामी मात्रै नाच्छ त।
सबैजना चाहिँ चोखिसकेको।
लु हिँड्नुहोस्, कतिको दुख्दो रहेछ म जान्दिनँ। ढुङ्गा हान्नु हुँदैन भाइ, ढुङ्गा हान्नु हुँदैन नि, यहाँ त भगवान् रिसाउनुहुन्छ नि।
कार्तिके पूर्णिमा, मङ्सिरे पूर्णिमामा त यहाँ पुरै भिड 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 हुन्छ, टेक्ने ठाउँ पाइँदैन। विभिन्न ठाउँबाट झाँकी धामी झाँक्रीहरू भेला हुँदै आउँछन्, अरू भक्तजनहरू उत्तिकै हुन्छन्, पुरै भिड हुन्छ। अहिले सुन्ने सुन्ने छ। अब यो साल्पा पोखरीको विशेषता, यसको किंवदन्ती त विशेष मलाई थाहा छैन। एउटा पवित्र धाम हो, शक्ति प्राप्त पोखरी भन्ने मात्र थाहा छ मलाई। जहाँ दर्शन गर्नुपर्छ, घुम्न आउनुपर्छ भन्ने मात्र थाहा छ मलाई। त्यसको विशेषता चाहिँ हजुरहरूलाई जो कोहीलाई थाहा छ कमेन्ट गर्नुहोला।
अब जानुपर्छ ल, उनीहरू फेरि आउँछ नि त। यता जाने यस्तो आउने हो कि। नमस्ते भगवान् भन्नु न ल। भयो भयो, म गर्छु अब, भयो ल।
हामी साल्पा सिलचुङदेखि फर्किँदै गर्दा चौथो दिनमा बिहानको खाना चाहिँ हामीलाई खान लागिरहेका छौँ। ल यो हेरौँ, निरज भाइ चल्दैछ जाँदैछ।
खोर्सानी को खाने?
ल
तँलाई सघाइदिन्छु ल खोर्सानी। कत्रो भात लगाएको कोही कान्छी मलाई त 2-3 दिनको लगाइदिएछ त।
तरकारी तान्द्रान तुन्द्रुङ जी बराबर गुन्द्रुक।
किन यत्रो एउटा थालो पुग्यो?
ल किन झगडा गरेको? ल हामी अब यहाँ खाएर फेरि बाटो लाग्छौँ। अब कहाँ पुग्छौँ त्यहाँ बस्छौँ बेलुकीको लागि। यो चाहिँ चौथो दिन हामीले दर्शन गरिसके पश्चात चाहिँ
मानेन है छोरीलाई खुवाउ म त।
फर्केर फेरि जुन दिन चाहिँ तेस्रो रातमा बसेका थियौँ त्यही कटेजमा हामी खाइरहेका छौँ चौथो दिनको बिहानको खाना चाहिँ। हस् धन्यवाद। यी ल्याउनु पर्यो होइन, खाना थप्नु पर्यो हल्का फुल्का बाटोको लागि चाहिँ पेट्रोल
उज्यालो हुने बेलामा चाहिँ आएको
लिउँ है भाइ। हो हजुर,
फुपू
भयो भयो भयो, मलाई भयो भयो भयो। यस्तो खाएपछि अब गन्तव्यमा फेरि कसो नपुगिहाल त।
खाना जाउँ न, जाँदैन माझ ल्याउँदैन हुन्छ।
चामल तेर्स्यो है घाँटीमा।
के हो
ल जो कोही तपाईँहरू चाहिँ साल्पा सिलेङचुङ चाहिँ आउँदै हुनुहुन्छ, तपाईँहरूले यस्तो धारा धेरैवटा देख्नुहुन्छ। यस्तो ढुङ्गे धाराहरू धेरै ठाउँमा छन्। जम्मै चाहिँ 9वटा धारा छन् भन्ने सुनिन्छ। अनि तपाईँले देख्नुहुन्छ भनेदेखि यो धारामा पानी छैन भनेर सोच्नु होला। यसको एउटा चाहिँ टेक्नोलोजी पनि छ। जस्तै यसको लागि चाहिँ हामीले चाहेको खण्डमा यसरी यसरी खोल्न पर्छ।
निकाल्नु हात
यहाँ खोल्ने छ, बन्द गर्ने छ होइन, त्यो खोल्नुपर्छ। अनि अर्को पनि यसरी खोल्नुपर्छ, अनि यसरी। तर कहीँ कहीँ धाराहरू चाहिँ कुनै कुनै धाराहरू चाहिँ फेरि एकदम चाहिँ बेइमान खालका छन् क्या, सिधै बस्यो भने यसरी आउँछ। त्यसरी छड्के बसेर चाहिँ खोल्नुपर्ने हुन्छ र चाहिँ फेरि आवश्यकता अनुसार चलाएर चाहिँ बन्द गर्नुपर्ने हुन्छ। यो समितिले नै त्यस्तो निर्णय गर्नुभएको छ, चलाउने बन्द गर्ने, खोल्ने बन्द गर्ने। र तपाईँहरूलाई चाहिँ पानीको आवश्यकता पर्यो भने यो पानी छैन भनेर चाहिँ ढोक्क नहुनु होला, यहाँ खोल्न सकिन्छ, बन्द गर्न सकिन्छ। हेलो भाइ, हामी साल्पा सिलेचुङदेखि फर्किँदै गर्दा यहाँ यस्तो राम्रो एउटा संरचना ढुङ्गै ढुङ्गाले बनेको रहेछ। ठुल्ठुलो पहाड पत्थरहरू चाहिँ जङ्गलको बिचमा छन्। कस्तो चाहिँ यो राम्रो लाग्यो मलाई। ल हेर्नुहोस्, टक्क बस्ने ठाउँ है, कस्तो राम्रो यो पहाड पत्थर माथिको चाहिँ अत्यन्त डरलाग्दो लाग्यो मलाई। यो गुफा रहेछ, नजिकै गएर हेर्दा चाहिँ कस्तो छ कुन्नी, टाढाबाट देखिएको छ। मैले यसरी भिडियो गरेँ र मलाई चाहिँ त्यस्तो गुफा त्यस्तो ओडारहरूमा चाहिँ अत्यन्त डर लाग्छ क्या। हामी साल्पा पोखरीदेखि चाहिँ दर्शन गरेर फर्किने क्रममा केही मिनट केही समय हिँड्ने बित्तिकै पानीले यसरी चाहिँ हामीलाई अलपत्र पारो है। यसरी साथीहरू पुरै पिर चिन्तामा छन् है। तर यो त म भन्छु साल्पा माताले हामीलाई कल्याण गर्नुभएको छ। किन भनेदेखि ठ्याक्कै चाहिँ जहाँ गोठ थियो होइन, जहाँ गोठ थियो त्यही नै पऱ्यो क्या।
के गर्ने टाँस्ने राजा
यही पानी पर परेको भएदेखि कस्तो हुन्थ्यो होला हालत।
ट्याप ट्याप
ठ्याक्कै जहाँ गोठ चाहिँ नजिकै थियो त्यहाँ ठ्याक्कै पऱ्यो। हामी बसिरहेछौँ।
अब कतिन्जेल बस्नुपर्ने हुन्छ। ए पुरा रिल्याक्स छ सबैजनाको। अब पानी कतिन्जेल पर्छ, अब निकै दिन नै पर्यो भने त हामी के गर्ने होला। तर आज चाहिँ उठिन्छ जस्तो छैन है। साल्पा पोखरीको दर्शन गरेर फर्किने क्रममा पानी आएको छ। अब यो पानी कति समयमा रोकिने हो थाहा छैन। एकदम सिमसिम पानी परिरहेको छ। हामीसँग बालबच्चाहरू पनि छन्, ओडा छैन, केही छैन। अब कसो के गर्ने। ऊ माथिको डाँडाको फेदबाट हामी चाहिँ दर्शन गरेर झरेको हो। यस्तो लेकको भेगमा छौँ हामी, यस्तो लेकको भेगमा छौँ, यस्तो लेकको भेगमा छौँ हामी। अचानक पानी आयो। त्यता जानुपर्ने हुन्छ। त्यता झनै त्यतापट्टि झनै कालो छ। धन्न चाहिँ एउटा गोठ पाइयो, त्यसमा साथीहरू भित्र छिरेर आगो ताप्ने सुत्ने काम गरिरहेका छन्। हाम्रो भारीहरू यसरी लथालिङ्गै पारेका छौँ। यस्तो अवस्थामा छौँ हामी।
कृष्ण अनि विष्णुकै त अवतार हो।
कसले उद्धार गर्ने हो हामीलाई? अब
अब हजुरहरूले नै गर्नु पर्ला।
कति दिन घाम, कति दिन पानी पर्ने हो।
महेश्वर, विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर।
अब हामी हिँड्ने बाटो भनेको लौरे भिर भन्ने पुरै बाँकी छ, त्यहाँ पुरै भिर छ। कसरी झर्ने होला, अन्य बाटोहरू कसरी हिँड्ने होला, किन हामीले यस्तो भयो होला, मलाई अचम्म लागिरहेको छ। मौसम सप्रिने स्थिति देखिएको छैन। यो परिकल्पनाभन्दा बाहिरको घटनाको घेराभित्र छौँ हामी। यस्तो बेला कसो गर्दा राम्रो होला? हैट, आमामामा, झन् कुहिरो छ। जता जानुपर्छ हामी त्यता झन् ठुलो कुहिरो छ। गड्याङगुडुङ पनि घरिघरि गर्दैछ। यो धन्न कसले गोठ बनाउनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद। हामी बच्यौँ, केटाकेटीले बचाउन सफल भयौँ। नभए हामी यो ठुलो जङ्गलको माहौल, ठुलो जङ्गलभित्र हामी केही आशा राख्ने ठाउँ पनि थिएन। त्यसले गर्दाखेरि यस्ता यस्ता गोठहरू चाहिँ ठुलो जङ्गलको बिचमा दर्शन गर्न आउने यात्रीहरूको लागि चाहिँ बनाउनु पर्ने रहेछ। कम्तीमा यति ठाउँमै नभनौँ, यति मिटरभित्रै नभनौँ, ठाउँ ठाउँमा हुनुपर्ने रहेछ। त्यसो गर्दा चाहिँ यसरी ठुलो घना जङ्गलको बिचमा पनि हामी जस्तो तीर्थयात्रीहरूको ज्यान बच्दो रहेछ। हस्, धन्यवाद।